अब यसो होला पनि थाहा पाएन। बाघ आएर चाहिँ त्यहाँ पहिले दुब्नेर बसेर रहेछ, ऊ त खाना पल्केको।
हजुर हजुर।
अनि यो ढोका चाहिँ बच्चा त भएको, यो ढोका फेरि नलाग्ने, यतिकै खुला रहेछ।
प्रायः जसो बच्चाहरू खुल्लै दिसा पिसाब गर्छन्।
खुल्लै गर्छ।
बाघले पस्नु देख्यो, ऊ तयार भयो, बच्चा पेसाब गरेर निक्लिने बेला ऊ दौडेर समातिहाल्यो।
तयार
समातेपछि कराएपछि थाहा पाएर रहेछन्। अनि उनीहरू त हल्ला खल्ला गरेर त आउनु त आयो, बाघले त लग्यो, उहाँ लगेर घाँटी पक्रेर उहाँ लगेको।
लगिदियो।
अब अलिअलि खुन पनि खाइसक्यो होला, पछि अब छुट्याउनु त छुट्यायो।
हेर्नुहोस् त, 7 वर्षकी बालिका सायरा चौधरीलाई यही घर हो। हेर्नुहोस् त, बिहान 8 बजे स्कुलको गाडी यही बाटो अगाडि आउँछ अनि स्कुलको सबै ड्रेस लगाएर तयारी भएकी स्कुल जान र बसमा बस्न तयारी भएकी सायरालाई एकछिन शौचालय लाग्छ। अनि नानी सानी 7 वर्षकी सायरा नानी शौचालय त्यो म देखाउन चाहन्छु। त्यही शौचालय जानलाई त्यसपछि स्कुलको गाडीसँगै नानी शौचालय जानलाई नानीको शौचालय बिहान 8 बजे हेर्नुहोस् त, बिहान यही हो शौचालय आएको बेलामा बाघले आक्रमण गरेर नानीको घटनास्थलमै मृत्यु हुन्छ।
बाघले टिपेर लग्यो।
बाघले
म त उहाँ अलिक टाढा छ घर, तर यस्तै अब सबैले भन्ने यहाँबाट बाघ कहाँ लुकेर आएर रहेछ, दिशा गर्दा गर्दै समातेर लगेछ, पर जङ्गलमा भेटाएछन्।
ए हजुर ए त्यही त, खासै हेर्दा पनि त्यस्तो केही देखिँदैन है।
जङ्गलमा बच्चा भेटियो।
यहाँ आउला जस्तो बाघ भन्ने केही थियो, थिएन त।
अब हामीले पहिला हेर्न खोजेका थियौँ, ठ्याक्क पानी पर्दै थियो।
हजुर हजुर
पानी पर्दा पर्दै अब त्यो पाइला देखेन।
हजुर
नदेखेपछि अब कुन बाघ हो, कति पाइला छन् भनेर हामी धेरै खोज्यौँ।
हजुर
बच्चालाई त्यहाँ लगाएर रहेछ घरको मान्छे।
बच्चालाई त उतै लैगएको थियो
अब
उतै हजुर देख्नुभयो, देख्नुभयो बिहानको समय होइन, स्कुल जानलाई तयारी भएको।
भित्र भित्र। देखेँ हजुर। बिहानको समयमा स्कुल जानलाई तयारी भएर खानासाना खान्थेँ। खाना खाइसकेपछि
हजुर
तपाईँको हेर्नु न, त्यहाँ पनि ऊ होला, रगतको ऊ छ।
यो पाइला निस्क्यो, पानी पर्दैछ।
नानीको रगत त्यहाँसम्म ट्याक्कै घाँटीमा समातेको है।
हजुर हजुर,
घाँटीमा समात्यो हो।
ए नानीको अब बिहान स्कुल जानलाई यहाँको उसको घरमा मम्मी बाबा कोही हुन्थेन, सुन्नु भएन?
मम्मी हुन्थ्यो।
मम्मी हुनुहुन्थ्यो।
हजुर।
त्यहाँ स्कुल जाने तयारी भएको बेलामा त्यहाँ अब दिशा लागेछ, स्कुलको ड्रेस पनि लगाएको छन्, गाडी पनि आएर रहेछ।
हजुर हजुर हजुर
अब दिशा गरेर जान्छु भन्दाखेरि अब एकछिन कति बेर दिशा गरेर भन्दाखेरि अब पछि अब उहाँहरूले खोज्न लाग्नुभयो, टोइलेट गएको मान्छे कति ढिलो गऱ्यो त भन्दाखेरि अब बच्चै छैन।
बच्चै छैन, उठाएको थाहै भएन आमालाई।
त्यसपछि अब थाहै भएन। अनि त्यसपछि अब जङ्गलमा खोज्दाखेरि पर कहाँसम्म पुर्याएको थियो अरे।
ए
त्यही चाहिँ कुरा देखियो भनौँ।
अहिले के गर्दा सब कहाँ छ?
सब त त्यही जिल्ला अस्पतालमै छ।
ए के छ माग हजुरको? अब जबसम्म बाघ
माग चाहिँ बाघ चाहिँ नियन्त्रण नलिएसम्म त्यो सब नउठाउने भन्ने कुरो छ हाम्रो।
यस्ता घटना त बारम्बार दोहोरिएको रहेछ नि त यहाँ, सरकार किन मौन छ?
दोहोरिएको रहेछ यहाँ। यही त्यही त, त्यही भएर अब बहुत आपत रहेछ यहाँ।
के लाग्छ, बाघलाई मान्छेले मार्दा ठुलो कानुन लाग्ने गरेन, अनि मान्छेलाई बाघले खाँदा अब केही नहुने?
हो त नि, केही नहुने, कानुनै नलाग्ने। यो त बहुत अपराध भइरहेछ कि के हो भनेर।
यही भएन हाम्रो।
मान्छे ठुलो कि बाघ ठुलो जस्तो लाग्छ तपाईँ?
अब हेर्नुहोस्, यस्तो भएको अब मान्छेको खासै त्यो गल्ती बिहानको टाइममा गल्ती केही छैन। बेलुकाको टाइममा घरको अब ज्यानदार मान्छेले चाहिँ यताउता ख्याल गर्ने थियो, साँझो टाइम छ भनेर हेरविचार गर्न सक्ने थियो। बिहानको 8-9 बजेको टाइम अब यसो होला पनि थाहा पाएन। बाघ आएर चाहिँ त्यहाँ पहिले दुब्नेर बसेर रहेछ, ऊ त खाना पल्केको।
हजुर हजुर
अनि यो ढोका चाहिँ बच्चा त भएको, यो ढोका फेरि नलाग्ने, यतिकै खुला रहेछ।
प्रायः जसो बच्चाहरू खुल्लै दिसा पिसाब गर्छन्।
खुल्लै गर्छ।
बाघले पस्नु देख्यो, ऊ तयार भयो, बच्चा पेसाब गरेर निक्लिने बेला ऊ दौडेर समातिहाल्यो।
तयार
समातेपछि कराएपछि थाहा पाएर रहेछन्। अनि उनीहरू त हल्ला खल्ला गरेर त आउनु त आयो, बाघले त लग्यो, उहाँ लगेर घाँटी पक्रेर उहाँ लगेको।
लगिदियो।
अब अलिअलि खुन पनि खाइसक्यो होला, पछि अब छुट्याउनु त छुट्यायो। छुट्याएर के गर्ने, अब बच्चा त भइगयो, बच्चा पनि बेसरी अब त्यो घाउ भइसक्यो, नली फुटिसकेपछि कसरी गर्नु,
विभिन्न जङ्गलमा खोला नालामा बाघले मान्छेलाई खाएको घटना यथावत नै छ। रातिको समयमा थाहा पाएन बाघले लग्यो, त्यो पनि यथावत नै छ। र उज्यालो बिहानको समयमा घर आँगन अगाडि हेर्नुहोस् त, सोच्दै नसोचेको घटना घट्नु भनेको कतिसम्म होला हेर्नु त।
अब के गर्ने, त्यो के भन्ने।
अब के गर्नु लाग्छ, के गर्दा राज्यले गरिदिएको भए अझै पनि यस्ता घटना दोहोरिन्छ। एकचोटि बाघले मान्छे खाइसकेपछि बारम्बार घटना घट्न सक्छ।
हजुर हजुर हजुर।
यो ठाउँमा दुई तिनचोटि घटना पनि घटेको छ।
कति छ।
अब के लाग्छ हजुरलाई?
अब के भन्ने हो, अब त्यो नियन्त्रण लिने, नियन्त्रण लिइसकेपछि उसलाई अब कसरी हुन्छ र कहाँ लगेर छोड्दा हुन्छ कि के गरेर हुन्छ, त्यसलाई चाहिँ सकभर त छोडिदिने, छोड्ने झन् राम्रो हो।
नियन्त्रण लिने। हजुर हजुर
नभए भने त्यो बाघ मान्छे खाएर पल्किसक्यो त्यो त।
हजुर
अब मान्छे खाएर पल्किसकेपछि त्यो मान्छे नै खोज्छ। अब अरू जनावर खोज्दैन त्यसले, रगत नै खोज्छ त्यो।
रगत खाइसकेपछि उसलाई रगत नै खोज्छ।
अब हेर्नुहोस्, अब मान्छेले अब आफ्नो बच्चालाई रेखदेख गर्न त सक्छ नसक्ने कुरो होइन, तर 24 घन्टा बच्चालाई त्यो रेखदेख गर्नु पर्यो।
हजुर,
आफ्नो सम्पत्ति सबै 24 घन्टा रेखदेख गर्नु पर्यो। 24 घन्टा त सक्दैन, कुनै बेला केही समस्या हुन्छ, कुनै बेला केही समस्या हुन्छ मान्छे।
सबै गाउँ नै त्रास हुने भयो। अब बच्चा बच्चीलाई छोड्न गाह्रो भयो, गाह्रो भयो है।
हजुर हजुर, गाह्रो भइगयो अब,
अब गाह्रो भयो अब जङ्गलको।
हेर्नुहोस् त, सायरा नानी घरकी एउटी मात्रै छोरी थिइन्। हेर्नु त, त्यो छोरीको सपनाका लागि बुवा आमाले धेरै सङ्घर्ष गर्नुभएको थियो।
त अब यहाँ दिसा पिसाब गराएर लिएर जान्थे। अब बाघ आउला भन्ने थाहै कसैलाई भएन।
भएन। अब जसका जसका छोराछोरीलाई पनि नानी बाबु तिमीहरू बाहिर जाऊ, शौचालय जाऊ, पानी खान जाऊ, दिसा पिसाब गर्न जाऊ भन्ने पनि डर भइसक्यो।
अब त्यो
डर भइसक्यो, डर भइसक्यो अब त। हजुर।
अब डुलो त परिजाओस्, घर आँगनमा खेल भन्ने पनि डर भइसक्यो।
हजुर डर भइसक्यो। अब बाघ आएर आँगनमा भेडा बाख्रा टिपेर लैजान्छ, दिउँसै भेडा ऊ बाख्रा भनौँ यो चल्ला कुखुरा लिएर जान्छ भनेपछि अब यसलाई कसरी नियन्त्रण गर्ने, अब त्यो उपाय हामीलाई।